जय भोलेनाथ, जय शम्भु। 2082 साल बैशाख महिनामा मालामाल बन्दैछन् चार राशिहरू। चार राशिलाई निकै राम्रो योग बनेको छ र चार राशिलाई अत्याधिक खुसीको खबर म सुनाउनका लागि उपस्थित भइसकेको छु। तर अन्य आठ राशिको भने अत्याधिक पीडाको समय बनेको छ। उहाँहरूको बारेमा पनि मैले अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिले यो भिडियोमा भने चार राशिहरू कुन कुन मालामाल बन्दैछन् धनको मामलामा है त। फेरि रोगको बारेमा मैले यहाँ कुरा गर्दै छैन, ऋणको बारेमा कुरा गर्दै छैन, पैसा कमाउने कुरामा अत्याधिक धन कमाउने, धन वर्षा गराउने राशिको बारेमा म चर्चा गर्दैछु। कमाएर जुवा खेलेर उडाउने, ड्रिङ्क गरेर उडाउने, घुमेर उडाउने, फिरेर उडाउने, पैसालाई नचिन्ने उडाउने, अनेकौं प्रकारका अनावश्यक लगानीहरू गर्ने, अब उहाँहरूको बारेमा मैले कुरा गर्दै छैन। तर कमाउनेको मामलामा धन कमाइ हुन्छ है भन्ने कुरा मैले यो भिडियोमा अवश्य पनि हजुरको साथमा राख्दैछु। कुन कुन राशि रहेछन् त ती चार राशिहरू हजुरले पनि जान्न चाहनु भएको छ। यदि हजुरहरू पनि यी चार राशिको व्यक्तिमा पर्नुहुन्छ भने अवश्य पनि एउटा मिठो कमेन्ट अवश्य पनि गर्नुहोला है त, भिडियोलाई सेयर गर्नुहोला। 2082 साल बैशाख महिनामा मालामाल बन्ने अथवा सूर्य झैँ भाग्य चम्किने पहिलो राशि मिथुन राशि रहेको छ। मिथुन राशिलाई निकै राम्रो योग बनेको छ। मिथुन राशिको यदि कुरा गर्नुहुन्छ भने धन सम्बन्धी समस्याको समाधान हुनेछ। ऋण छ भने बिस्तारै ऋण कम हुँदै जानेछ, धन बढ्दै जानेछ, धन कमाई हजुरका लागि निकै लाभ हुनेछ। बिजनेस व्यापार गर्नेहरूका लागि आर्थिक समृद्धिको योग बनेको छ। धनको अत्याधिक नसोचेको धन प्राप्तिको सम्भावना बनेको छ हजुरका लागि। कहिलेकाहीँ यस्तो समय हुन्छ कि साथीहरू चारैतिरबाट धनै धन प्राप्ति हुन्छ नि। एउटा दिमागमा बनाइन्छ कि हामीले हैन यो महिना खासै पैसा हुँदैन कि क्या हो, खासै व्यापार हुँदैन कि क्या हो, बिजनेस हुँदैन कि क्या हो, तलब राम्रो मिल्दैन कि क्या हो, साहुले तलब दिनुहुन्न कि क्या, अनेक प्रकारका प्रश्नहरू हाम्रा हुन्छन्। तर यो वैशाखको कुरा गर्यो भने वैशाखको 1 गतेबाट वैशाख महिनाभरि नै मिथुन राशिले त्यो सोच्नुपर्ने आवश्यकता छैन। धन कमाउने अवसर हजुरका लागि चौतर्फी आउनेछन्, तर अवसरलाई आफूले लिन जान्नु पर्यो। मुट्ठी कसेर मात्रै हुँदैन, मुट्ठी खकुलो पार्न पनि जान्नु पर्यो। कसैले केही दिँदैछ भने हात गोजीमा हुन सक्छ, हात कुनै अवस्थामा हुन सक्छ, अगाडि हात यसरी थाप्न जान्नुपर्छ, तब मात्रै जति हात गहिरो बनायो त्यति चिजहरू अट्ने गर्छन्। त्यसरी थाप्नुपर्ने हुन्छ। र हात थाप्नका लागि आफू इमान्दारी पनि हुनुपर्छ, त्यो किसिमको लायक पनि हुनुपर्छ। अब साथमा पढ्ने विद्यार्थीले कमेन्टमा आएर कमेन्ट गर्नुहुन्छ, गुरु हजुरले त मालामाल बन्ने भन्नुभएको थियो, म किन भइनँ भनेर। अब हजुरको त पढ्ने बेला छ, पढ्नुहोस् राम्रोसँग। मैले यहाँनिर जो कमाउने व्यक्ति हुनुहुन्छ उहाँका लागि भिडियो बनाएको छु, जो कमाउनुहुन्छ, जो जमाउनुहुन्छ उहाँको विषयमा, धनको बारेमा कुरा गर्दैछु नि, त्यही भएको कारणले गर्दा शिक्षाको विषयमा कुरा म अन्य भिडियोमा अवश्य पनि गर्नेछु, शिक्षाको बारेमा पनि। त्यही भएर यो विशेष बिजनेस गर्नेहरूलाई, व्यापार गर्नेहरूलाई, हैन जागिर गर्नेहरूलाई र विदेशमा मेहनत गर्नेहरूका लागि विशेष भिडियो हो। त्यही भएर मिथुन राशिका लागि अत्याधिक वैशाखको महिना निकै शुभ र अवसरको महिना रहेको छ। अर्को राशि रहनेछ कुम्भ राशि, निकै पीडित राशि 2082 सालको, तर वैशाख महिनामा हजुरका लागि खुसीको खबर बनेको छ। पीडित राशि मैले किन भने हजुरलाई साढे सातीले छोडेकै छैन। 81 सालमा पनि साढे साती, 80 सालमा पनि साढे साती, 82मा पनि साढे साती, हजुरका लागि साढे साती नै रहेको छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, हजुरका लागि त यो समय अत्याधिक त्यही नै बनेको छ। तर पनि धन कमाउने सिलसिलामा हजुरका लागि राम्रो छ। अब हजुरहरूले सही ठाउँमा लगानी गर्न सक्नु भएन, मान्छेलाई चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन भने त त्यो अलग हुन्छ। तर मेहनत गर्दै जानुभयो, सही ठाउँमा लगानी गर्नुभयो भने अवश्य पनि हजुरलाई समयले साथ दिनेछ। धन आउने बाटाहरू हजुरका लागि धेरै छन्, धन आउने बाटाहरू निकै राम्रा पनि छन्। धन कमाउने सिलसिला हजुरका लागि शुभ पनि छ, राम्रो पनि छ। तर बचत गर्ने बानी बसाल्नुहोला, सबैलाई आफ्नो धन नदिनुहोला।
सुख पर्दा त सबै आउँछन्, वाह वाह गर्छन्, तर दुःख पर्दा कसैले हेर्दैन। त्यो समयका लागि आफूले धनको जुगाड अवश्य पनि गर्नुपर्छ। र 2082 सालमा सूर्य जस्तै भाग्य चम्किने अथवा वैशाख महिनामा निकै शुभ हुने राशि कर्कट राशि पनि एउटा धनको मामलामा। कर्कट राशिको पनि 81 साल त्यति राम्रो रहेन, तर 82 सालको वैशाख हजुरका लागि राम्रो रहनेछ। धन आउनुपर्ने ठाउँबाट उठ्नेछन्, कतै फसेका छन् भने पनि उठ्ने सम्भावना छ। कमाउने कुराहरूमा पनि मजाले कमाउनुहुन्छ। अनलाइन बिजनेसहरू गरेर हजुरले अझै धेरै धन कमाउन सक्नुहुन्छ। त्यही भएर अनलाइनका बिजनेसहरूलाई चाहिँ अझै धेरै हजुरले राम्रो बनाउन सक्नुहुन्छ, चारैतिर छर्न सक्नुहुन्छ त्यो विषयमा। त्यो हजुरका लागि राम्रो बनेको छ। र कर्कट राशिले जति धेरै इमान्दारिता प्रस्तुत गरेर काम गरेको हुन्छ नि त्यति राम्रो हुन्छ, किनकि कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा भनेको मन हो। मैले कसैको पैसा चोरेँ भने मनले त के भन्छ, मैले चोरेको भन्छ नि, मुखले पो होइन होइन भन्ला। त्यही भएर आफूले सत्य काम जति गरिन्छ नि कर्कट राशि, त्यति नै धेरै आफ्नो मन राम्रो हुन्छ, मन शुद्ध हुन्छ, मन पवित्र हुन्छ। त्यो भएको कारणले गर्दा म पुनः भन्छु, कर्कट राशिको निकै राम्रो समय वैशाखको महिना, 2082 साल वैशाखको महिना हजुरका लागि ठ्याक्कै सूर्य जस्तै भाग्य चम्काउने महिना हो। यसै प्रकारबाट 2082 साल वैशाख महिनामा मालामाल बन्ने सम्भावित भएको राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि निकै राम्रो समय छ। धन पैसाको वर्षा हुनेछ, लाभको समय बनेको छ र धन आगमनका क्षेत्रहरू हजुरका लागि निकै रहेका छन् र धन कमाउने योग हजुरका लागि निकै राम्रो बनेको छ। धन कमाउने क्षेत्र हजुरले जुन बिजनेस गर्नुहुन्छ होला, व्यापार गर्नुहुन्छ होला, चिट्टा होलान्, केही होलान्। अब अर्को कुरा भनेको हजुरका लागि विशेष तरिकाले सेयर बजार होला, अकस्मात धन लाभ बनेको छ। अकस्मात धन लाभ भनेको जहाँबाट पनि धन आउन सक्यो, कहाँबाट आउँछ त्यो स्वयं मलाई पनि अहिले थाहा छैन, त्यो हजुरलाई पनि थाहा हुँदैन। त्यो परिस्थितिले हजुरलाई त्यस्तो खालको समय निर्माण गर्छ, त्यस्तो खालको परिस्थिति निर्माण गर्छ, त्यस्तो खालको परिस्थिति हजुरका लागि जन्मिने योग बनेको छ। त्यही भएर 82 सालको वैशाख महिना हजुरका लागि पनि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको महिना रहेको छ। प्रिय भक्तवृन्दहरू, यी चार राशि नै हुन् वैशाखको महिनामा मालामाल बन्ने राशिहरू धनको क्षेत्रमा। अब अन्य राशिहरूलाई कसैमा शिक्षामा राम्रो छ, कतिलाई स्वास्थ्यमा राम्रो छ, कतिलाई यात्रामा राम्रो छ, त्यसको बारेमा मैले कुरा गर्छु। तर महत्त्वपूर्ण त पैसै हुन्छ। हेर्नु, पैसा छ भने केही न केही रोगलाई पनि अलिअलि नदुख्ने सुई लगाएर भए पनि अलिअलि ठेगानमा लिन सकिन्छ, यसो आराम गराउन सकिन्छ। पैसा छैन भने त्यो पनि सम्भव छैन। त्यही भएर पैसाले धेरै पीडालाई आजकल लुकाइदिने काम गर्छ। त्यही भएर पनि धनको महत्त्वलाई हामी सबैले बुझेका छौँ। धनले के के गर्न सक्छ, के के गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर पनि 2082 साल वैशाख महिनामा हजुरहरू सबैले इमान्दारीपूर्वक कर्म गर्नुहोस् र यी चार राशिहरू हजुरको पनि परेको छ भने कमेन्ट गर्नुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।